भन्दै उनीहरूलाई ल्याएको हुनाले हामीले हिजो त्यो कार्यक्रम आयोजना गरेका हौँ र हामीले त्यसपछि आज एउटा कोण सभाको कार्यक्रमको हामीले आयोजना गरेका हौँ। र यो एमसीसी अभियान चाहिँ अब कतिन्जेल चल्छ? मान्छेहरूले प्रश्न गर्छन्, यो एमसीसी अभियान विरोधी अभियान कतिन्जेल चल्छ? जबसम्म एमसीसी सम्झौता खारिज हुँदैन त्यति बेलासम्म यो जारी रहन्छ। हामीले पोहोर यो आन्दोलन चलाइरहँदा मलाई थाहा छ, पोहोर चलाउँदाखेरि केही पत्रकार मित्रहरूले सोधेका थिए, होइन तपाईँहरूले चाहिँ रोकेर यो एमसीसी रोकिन्छ, तपाईँहरूको के शक्ति छ, तपाईँहरूसँग कति सेना छन्, अब अमेरिका नै लागेको छ यसलाई पारित गराउन भनेपछि अब तपाईँहरूले कसरी रोक्नुहुन्छ त्यसलाई? हामीले भनेका थियौँ हामी रोक्दिन्छौँ, किनभने हरेक ठाउँमा चाहिँ बन्दुकको मिसाइलको मात्रै शक्ति चाहिँ नै हुँदैन, जनताको शक्ति त्योभन्दा धेरै ठुलो हुन्छ। पोहोर साल चाहिँ हामीले गरिरहँदाखेरि कसरी हामीले त्यसलाई रोक्यौँ भने त्यतिखेर पनि केपी शर्मा ओलीले यसलाई अब एजेन्डामा चढाइसकेका थिए। अब एमसीसी पारित गर्नुपर्छ भनेर सत्ता पक्षको चाहिँ प्रधानमन्त्रीले चाहिँ प्रस्ताव गर्ने, प्रतिपक्षले नेता यिनै शेरबहादुर देउवा थिए, उनले हरेकपल्ट के भन्थे भने खोइ एमसीसी किन नल्याएको, ढिलो भइसक्यो यहाँ पारित गर्न भनेर उनलाई बढ्ता चिन्ता थियो। तिनै मान्छे अहिले आएर यसको प्रधानमन्त्री भएका छन्। हामीलाई थाहा छ उनीहरू एमसीसीलाई पारित गर्न चाहन्छन् र उनीहरूले बोलाएका उनीहरूकै सम्मानित व्यक्तिहरूकै अगाडि एमसीसी पारित गरिदिन चाहन्छन् उनीहरू, तर त्यो सम्भव छैन, त्यो हामी सम्भव हुन दिँदैनौँ। उनीहरूको हातमा जतिसुकै भोट होस् जेसुकै होस्, तर एमसीसी पारित हुँदैन। हामी भन्न दावाका साथ भन्छौँ एमसीसी यहाँ अहिले पारित हुन सक्दैन। म तपाईँलाई अहिलेको अवस्था चाहिँ बताउँ, पोहोर साल पनि एमसीसी के कारणले पारित भएन? किनभने हामीले जति थियौँ हामी यसै गरी सडकमा ओर्लिएका थियौँ। थोरै भए पनि हाम्रो चाहिँ जब यो जनताको पक्षमा छ यो आवाज, हाम्रो नारा जनताको पक्षमा छ भने त्यसको ठुलो शक्ति हुन्छ। त्यो बलको, त्यो तागतको आधारमा हामीले त्यहाँ त्यो एमसीसीलाई रोक्नको निम्ति हामीले त्यो सङ्घर्षलाई अगाडि बढायौँ र त्यहाँभित्र भएका देशभक्तहरूलाई पनि आह्वान गऱ्यौँ, देश सिद्धिन लाग्यो, तपाईँहरू चाहिँ देशभक्तहरू हुनुहुन्छ भने हात उठाउनुहोस्, आउनुहोस् यो आन्दोलनमा सहभागी हुनुहोस् भनेर हामीले अपिल गऱ्यौँ। र त्यहाँभित्र भएका देशभक्तहरूले त्यो कुरा आवाज उठाए र त्यहाँभित्र सङ्घर्ष चल्यो। एक थरी एमसीसी पारित गरिहाल्नुपर्छ भन्ने भए, एक थरी एमसीसी पारित गर्नु हुँदैन भन्ने भए, एमसीसी खारेज गर्नुपर्छ भन्ने भए, त्यहाँभित्र सङ्घर्ष चल्यो। उनीहरूकै भित्र त्यहाँ चाहिँ सङ्घर्ष, भित्री सङ्घर्ष चल्यो र त्यहाँबाट चाहिँ कार्यदल बनाएर कार्यदलले के पारित गर्यो भने एमसीसी अहिलेकै अवस्थामा पारित गर्नु हुँदैन भनेपछि उनीहरूले त्यसलाई प्रस्तुत गर्न सकेन। त्यस्तै गरी अहिले पनि के भइरहेको छ भने उनी घर घरमै गएकी छन्। ओली कहाँ गएर, ओली त अब पोहोरै पारित गर्न भनेर तयार भएका, अब ओलीलाई रेडी तयार भइरहेकै छन्। ओली त ल अब प्रस्ताव मात्रै आओस्, हामी भोट हालेर पारित गरिदिइहाल्छौँ भनेर बिचरा त्यो आशाले गएकी थिए होलान्। यहाँ त अन्तर्विरोध अर्कैतिर गइसकेका छ। ओलीले के जवाफ दिएछन् भनेदेखि अब म त पोहोर त मैले पारित गराउन खोजेकै हो, म त प्रधानमन्त्री थिएँ, मलाई पारित हुन दिएनन्, अब अहिले त प्रतिपक्षमा छु, अहिले मैले के पारित गर्ने भने पहिला सत्ता पक्षले चाहिँ ल्याओस् त्यो प्रस्ताव अनि देखा जाला भनिदिएछन् ओली। अनि त्यहाँबाट उनी गएर माधव नेपाल कहाँ गइन्। अब माधव नेपाल पनि आफ्नै मान्छे त हो, भनिसकेपछि त मानिहाल्छ होला माधव नेपालले भनेपछि माधव नेपालले के भनेछ भने यही अवस्थामा त एमसीसी पारित गर्न सकिँदैन भनेर माधवले पनि भनिदिएछ। अनि प्रचण्ड कहाँ ठोकिए उनी, ठोकिए उनीहरू प्रचण्ड कहाँ गए र प्रचण्डले त्यहाँ त्योभन्दा अगाडि के बोले भनेदेखि के गर्ने अब हामी पारित गर्न इच्छा भए पनि हामी पारित गर्न सक्दैनौँ, यस्तो प्रकारको चाहिँ यो चाहिँ एमसीसी पारित गर्ने हो भनेदेखि त हाम्रो पार्टी नै फुट्छ अब, अनि अहिले हामीले एमसीसी पारित गर्न सक्दैनौँ, त्यसकारण यही अवस्थामा एमसीसी पारित हुँदैन भनेर पनि उनले भनिसकेपछि आजका मिडियाहरूले के भनेर लेखेका छन् भने उनी असफल भएन। धेरै मान्छेहरूले अमेरिकालाई हतियारबाट मात्रै मूल्याङ्कन गर्थे, खोइ त त्यो अमेरिकाको हतियारको तागत कहाँ प्रयोग भयो, हतियार भएर के गर्ने भन्नुहोस् त। आज त्यो एमसीसी जुन पारित गर्न उनीहरूले खोजिराखेका छन् त्यो रिजेक्ट गर्न उनीहरू बाध्य भएका छन्, किनभने यसको विरुद्धमा जनताहरू छन्। एमसीसीलाई पारित गर्न जनताहरू चाहँदैनन्।
नेपाली जनता यसको विरुद्धमा छन्। हो, अहिले हामीले यो कार्यक्रम गरिरहँदा हाम्रो उपस्थिति अलिकति सानै छ, यो कुरा सही हो, तर यसको अर्थ यो होइन कि हाम्रो विषयवस्तु कमजोर भएर त्यस थोरै भएको होइन। हामी सही पक्षमा छौँ। आम जनता चाहिँ यसलाई खारिज गर्नुपर्छ भन्ने पक्षमा छन् भने हामी थोरै भए पनि विजय हाम्रो हुन्छ। र यिनीहरूले चाहिँ जतिसुकै कोसिस गरे पनि अहिले एमसीसी पारित हुन दिँदैनौँ हामी। त्यो चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हुन दिँदैनौँ। र अमेरिकाले जसरी चाहेको छ कि एमसीसीलाई एकलौटी रूपमा पारित गराउन भनेर उसले दुईटा चाहिँ नि यसका अधिकारीहरूलाई यहाँ पठाएको छ। हुन त उनीहरूले चाहिँ धेरै आशा लिएर यिनीहरू किन आए भने यहाँको र अर्थ मन्त्रालयले 11वटा प्रश्न उठाएर पठायो, 11वटा प्रश्न सोधेर पठायो र उनीहरूले 11वटा प्रश्नको जवाफ दिए। उनीहरूले के ठानेका थिए भने त्यो 11वटा प्रश्नको जवाफ दिइसकेपछि त अब चाहिँ एमसीसी सजिलै पारित हुन्छ। अब एमसीसी पारित भएको सन्देश लिएर जानको निम्ति चाहिँ उसले चाहिँ दुईजना उपाध्यक्ष र सह उपाध्यक्षलाई उनीहरूले पठाए। तर उनीहरूले हरेक ठाउँमा कालो झन्डा देख्नु पर्यो र हरेक ठाउँमा गएर कुराकानीहरू गर्दाखेरि उनले कुरा गरे भन्दा उनीहरूको विचार फरक पाए। यो किन भयो त भने यहाँको जनताहरू एमसीसीको विरुद्धमा छन् र एमसीसीको हामीले खारेज गर्नुपर्छ र हामीले देशभक्तहरूलाई गोलबन्द गर्ने इस्यु पनि यही बनाउनुपर्छ हामीले, किनभने देशभक्त एकताबद्ध हुनुपर्ने पनि एउटा राजनीतिक मुद्दा हुनुपर्छ। त्यसै एकताबद्ध कोही पनि हुँदैन। यहाँ अहिले जो हामी जम्मा भएका छौँ, हामीलाई अहिले यो एउटा मोर्चामा कसरी आयौँ हामी, यही एमसीसीले गर्दाखेरि ल्यायो। किनभने यो राष्ट्र बचाउने मुद्दा भएको हुनाले राष्ट्रवादीहरू सबै देशभक्तहरू एकताबद्ध हुनुपर्ने आवश्यकता परेको हुनाले उनीहरूले हामी चाहिँ अहिले एकताबद्ध भएका छौँ। त्यसकारण अहिले उनीहरूले जुन एक थरीले चाहिँ भनिराखेका थिए कि अब एमसीसीलाई ठिकै छ, एमसीसीलाई केही संशोधन गरेर केही परिमार्जन गरेर पारित गर्न सकिन्छ र अमेरिकनले आएर चाहिँ अब तिमीहरूको परिमार्जन हुन्छ भनेर परिमार्जन गरिदिन्छन् अनि पारित गरौँला भनेर उनीहरूले केही चाहेका थिए, सोचेका थिए। त्यो भयो भने नेपाली जनतालाई ठग्न पनि पाइयो, हामीले त्यत्तिकै पारित गरेको होइन, परिमार्जन गरेर पारित गरेको भनेर भन्न पाइयो। तर आएर यिनैले पनि के भनेन भने यसको उपाध्यक्षले के भनेन भने एमसीसी जुन रूपमा सही भएको छ त्यो चाहिँ त्यसमा चाहिँ परिवर्तन हुँदैन, त्यहाँ कुनै संशोधन हुँदैन, त्यहाँ कुनै परिमार्जन हुँदैन भनिदिएपछि अब उनीहरूले जवाफ दिने ठाउँ छैन। त्यसकारण अब बिचको कुनै ठाउँ छैन। अब या त एमसीसीको पक्षमा बोल्न जानु पर्यो, उभिनु पर्यो। जो भत्ता खानेहरू अहिले उभिराखेका छन्, यो खेतमा प्वाल पारेर भित्र बसेका मुसाहरूलाई बाहिर खुलामा पानी ल्याए खेतमा पानी हालिदिएपछि फुत्त फुत्त बाहिर निक्लिया झैँ गरी अहिले एमसीसीका पक्षका मान्छेहरू बाहिर निक्लिरहेका छन्, उनीहरू बोलिरहेका छन्, तर तिनीहरू मुठी भर छन्। थोरै मान्छेहरू एमसीसीका दलाली गरिराखेका छन्, तर आम जनताहरू दिनदिनै एमसीसी पारित हुँदैन भन्ने जनताहरू निक्लिराखेका छन्। अहिले यो आवाज उठाउने हामी मात्रै छैनौँ, थुप्रै अरू सङ्गठनहरू पनि छन्। उहाँका कार्यकर्ताहरू पनि त्यहाँ जनताहरू हिजो त्यहाँबाट पनि गिरफ्तार भएका थिए हिजो बिहान, र दिउँसो चाहिँ हाम्रो कार्यक्रम भएको हुनाले दिउँसो हाम्रा साथीहरूलाई गिरफ्तार गरेर लग्यो। त्यसकारण चाहिँ एमसीसी अभियान कमजोर हुँदैन, दिनदिनै त्यो अभियान त्यो चाहिँ आन्दोलनको रूपमा यसले विकास गरेर जान्छ। त्यसकारण यो आन्दोलनलाई जारी राख्नको निम्ति हामीहरू अगाडि बढौँ र हामीले दिनदिनैको कार्यक्रम चाहिँ निश्चित गरेका छौँ। र तपाईँहरूलाई थाहा छ, पहिले यसको सुरुवात, यसपालिको यो चरणको आन्दोलनको सुरुवात हामीले चाहिँ एउटा पत्रकार सम्मेलनबाट गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। त्यस पछाडिबाट हामीले चाहिँ एउटा 23 गते एउटा विशाल जनप्रदर्शन गऱ्यौँ र बानेश्वरमा गएर हामीले एउटा विरोध सभा गरेका थियौँ। हिजो हामीले फेरि 54 जना साथीहरू गिरफ्तार सहित कालो झन्डा देखाउने कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ र आज हामी यही क्रममा चाहिँ आज यो सानो कोण सभाको आयोजना गरेका छौँ। आज यति नै मात्रै कार्यक्रम हाम्रो होइन, दिनदिनै हामी यो कार्यक्रमलाई अगाडि बढाएरै जानेछौँ। जबसम्म यिनीहरू यहाँ रहिरहनेछन्, यो एमसीसीका उपाध्यक्ष र सह उपाध्यक्षहरू यो पारित गराउनको निम्ति जतिसम्म कसरत गरिरहनेछन्, उनीहरूको विरुद्धमा हामी चाहिँ कालो झन्डा देखाउने कार्यक्रम पनि जारी राख्नेछौँ।
आज हामीले कोण सभा गऱ्यौँ, फेरि आजै बसेर हामी सङ्घर्षको अर्को एउटा कार्यक्रम हामी निश्चित गर्छौँ र भोलि फेरि अर्को कार्यक्रम गर्छौँ। यिनीहरूको 4 दिनको बसाइभरिमा हामी चाहिँ कुनै पनि दिन केही न केही कार्यक्रम हामीले गरिरहन्छौँ र त्यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ र एमसीसी चाहिँ कुनै पनि हालतमा हामीले पारित हुन चाहिँ दिने छैनौँ र यो आन्दोलनलाई जारी राख्नको निम्ति म सम्पूर्ण देशभक्त र क्रान्तिकारीहरू, प्रगतिशील शक्तिहरू, हामी यहाँ जो छौँ हामी त्यो सन्देश लिएर जाउँ। हामी सारा जनताहरू एकताबद्ध भएर फेरि देश बचाउने समय आएको छ। यदि हामी यो बेलामा चुक्यौँ भने हाम्रो देशको अस्तित्व समाप्त हुनेछ र जसरी अमेरिकाले यहाँ त्यसै चाहिँ 50 करोड अमेरिकी डलर हाल्न खोजिरहेको छैन, उसको निश्चित उद्देश्य छ। त्यो उद्देश्य भनेको के हो भने नेपालमा अखाडा बनाउने र यसलाई सैनिक अखाडा बनाएर यहाँ बसेर चीनका विरुद्ध लड्ने, नेपाललाई रणभूमि बनाउने उसको योजना छ। के हामी 50 करोड अमेरिकन डलरको भरमा यत्रो सुन्दर देश नेपाललाई, यस्तो प्रकृतिले सम्पन्न बनाएको देशलाई चाहिँ हामी खरानी बनाउन चाहन्छौँ? कोही पनि चाहँदैन। र नेपालीहरू आफ्नो देशको निम्ति लडेको हाम्रो इतिहास छ, त्यो इतिहासलाई हामीले अगाडि बढाउन चाहन्छौँ। त्यसकारण चाहिँ नेपाललाई एउटा अखाडा बनाएर चीनका विरुद्ध यहाँबाट लड्ने चाहिँ जुन उसको योजना छ, त्यो योजनालाई हामी पुरा हुन दिने छैनौँ। हाम्रो यहाँ नेपालमा चाहिँ थुप्रै खनिजहरू छन् भन्ने कुरा पत्ता लागेको छ र युरेनियम चाहिँ नेपालमा छ भनेर पत्ता लागेपछि अमेरिकाले विशेष गरेर त्यही उद्देश्यको लागि आएको छ। एउटा उसले चीन विरोधी अखाडा बनाउन चाहन्छ नेपाललाई, दोस्रो नेपालमा भएको सम्पूर्ण खनिजहरू, नेपालमा भएको जलस्रोतहरू, प्राकृतिक सम्पदाहरू उसले कब्जा गरेर लुटेर लैजान चाहन्छ। युरेनियम लगायतका खनिज पदार्थहरू लुटेर लैजान चाहन्छ। त्यसकारण चाहिँ उसले यो एमसीसी को माध्यमबाट यहाँभित्र प्रवेश गर्छ। धेरै मान्छेले उनीहरूले भनिराखेका छन्, खोइ त उनले भनेको एमसिसीमा त यसरी लुट्छु भनेर लेखेको त छैन त भने जस्तो कुरा गर्छ। खोइ कहाँ लेखेको छ भनेर भन्दैछ। म लुट्न आउँछु भनेर पनि कसैले भन्छ? त्यस्तो कुरा पनि कसैले लेख्छ? यहाँ भएका बुद्धिजीवीहरू, अगाडि डाक्टर झुन्ड्याउनेहरूले यस्तो प्रश्न गर्दाखेरि मलाई आश्चर्य लाग्छ, उनीहरूलाई दया लाग्छ। खोइ त कहाँनिर लेखेका छ अमेरिकाले चाहिँ यहाँ युरेनियम लिएर जान्छु भनेर? कहाँ लेखेको छ यहाँ बसेर चाहिँ चीनका विरुद्ध लडाइँ लड्छु भनेर कहाँ लेखेको छ? त्यस्तो कहीँ लेखिन्छ? त्यो लेखिँदैन। त्यसकारण उनीहरूले 11 बुँदेमा पनि जो चाहिँ जवाफ दिएका छन्, 11 बुँदेले पनि के कुरो प्रश्न भन्छ भने, मभन्दा पछाडिको साथीहरूले बोल्नु होला, 11 बुँदेले पनि के प्रश्न गर्छ भने उनीहरू चाहिँ यो सम्झौतालाई परिवर्तन गर्न चाहँदैनन्। उनीहरू जसरी पनि नेपालमा प्रवेश गरेरै छाड्ने उनीहरूको योजना छ। अब आज बिहान आएको समाचार अनुसार अब उनीहरूको अगाडि दुईटा विकल्प छ। एउटा विकल्प के छ भने यसलाई खारिज गर्ने, अब यो भएन भनेर छोडिदिएर हिँड्ने, त्यो कुरो पनि उनीहरूले गरेका छन्। हामी यसमा तलमाथि गर्न चाहँदैनौँ। अब यहाँ संशोधन हुँदैन, संशोधन नभएपछि के हुन्छ त भने त्यो संशोधन नभइकन नमान्ने हो भने तपाईँहरू नमान्नुहोस्, हामी एमसिसीलाई यहाँबाट लैजान्छौँ, अन्यत्र लैजान्छौँ। एउटा सम्भावना त्यो छ। एमसीसी खारेज हुने विकल्प आइसक्यो, त्यो उनीहरूकै ठाउँबाट पनि आइसकेको छ त्यो विकल्प। एउटा उनीहरूको भनाइ त्यो छ। अर्को के छ भने अब अहिले चाहिँ त्यो वातावरण बनेन, अब फेरि 15 महिना म्याद थप्ने हो, 15 महिना म्याद थप्ने र अहिले चाहिँ असफल भइयो, अहिले पारित गराउन सकिएन। 15 महिनामा त फेरि सरकार बदलिन्छ, अर्को चुनाव हुन्छ, अर्को चुनाव भएर अर्को सरकार बनेपछि त्यतिखेर चाहिँ एमसीसी पारित गर्न सकिन्छ भनेर 15 महिना यसको म्याद थप्ने भन्ने छ। हामी के भन्छौँ भने यसको म्याद थप्नु पनि आवश्यक छैन, यसलाई खारिज गर्नुपर्छ, अहिलेकै बेलामा खारिज गर्नुपर्छ। र हामीले उनीहरू आएको बेलामा यो कुरो देखाइदिनुपर्छ कि नेपाली जनता यो कुनै हालतमा मान्दैनन्। उनीहरू यही मेसेज लिएर अमेरिका जाउन्, उनीहरूका जुन दुईजना प्रतिनिधि आएका छन् तिनीहरूले नेपाली जनताको के छ मनोभावना त्यो उनलाई सरकारलाई बुझाउन्। र नेपाली जनताले एमसीसी पारित भएको देख्न चाहँदैनन्, सुन्न चाहँदैनन्, त्यसकारण एमसिसीलाई फिर्ता लिनुपर्छ भनेर यिनीहरूले पनि रिपोर्टिङ गरून्। त्यो ठाउँमा हामीले यिनीहरूलाई पुर्याइदिनुपर्छ। हामी भोलि एउटा कार्यक्रम बनाउँदैछौँ, उनीहरूलाई त्यो शिक्षा दिनको निम्ति, उनीहरूलाई त्यो चेतावनी दिनको निम्ति फेरि हामीले दिनदिनै यस्ता कार्यक्रमहरू अगाडि बढाउनु आवश्यक छ। र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी बोल्ने धेरैजना पनि छौँ। म यति नै कुराहरू राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद सीपी गजुरेलज्यू। हिजो कालो झन्डा र विरोधको कार्यक्रम, कालो झन्डा देखाउने लगायत विरोधको कार्यक्रम गर्दा गर्दै सरकारले समाते।